नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल तपाईँ यताबाट जानुहोस्, म यताबाट जान्छु।
ल ल लाखे, त्यहाँ फोन आयो, हेरौँ त। मेरोमा ट्राई गरेर त्यहाँ गरेको हो कि जर्मनबाट मित छोराले गर्नेवाला थियो कि? उठाउँ त।
अब कसले गरे भन्ने कुरा त यहाँ उठाएपछि थाहा भइहाल्छ नि।
लु लु।
हेलो, के रे? हेत्तेरी, त्यसलाई त्यो भिरमा किन जानु पर्यो? ल ल ल ल, म आउँछु। ल ल, मेरो उता ठुलो घटना घट्यो, त्यही भएर म जानुपर्ने भयो। अब म चाहिँ लाग्छु, तपाईँ के गर्नुहुन्छ?
अब तपाईँ नै गएपछि चाहिँ म 19 फाउन्टेनको कथा कसलाई भन्दै बस्नु? म पनि जान्छु नि। अब यहाँ कुन झुसे समात्नु? लु लु, आउनु त लाखे।
बल्ल फर्के, अब आनन्द भयो है। अब चाहिँ घरै फर्के नि हुन्छ ल।
अनि बान्द्रे चाहिँ कहाँ गयो?
ए साँच्ची, तलसम्म त सँगै थियो होइन?
हेलो,
पानी खान मिल्ला?
मिलिहाल्छ नि।
घरमा स्वास्नी भएको मान्छेमा राम्री तरुनी केटी देख्नै हुँदैन, हात ए गर्नुपर्छ। कसकी छोरी हो, कहाँकी हो?
के तिमीले
हात अरअरो भएछ के, राति सुत्न अस्तिलो भएर।
पिण्ड खाने उमेरमा धेरैको त्यस्तो हुन्छ।
दाँत झरेर सिद्धिसक्यो केटीलाई। होइन तपाईँ नि केटी देख्नै नहुने तँलाई।
19 फाउन्टेनमा यस्तो ओह्रालो त नि गुडुङडुङ चिप्लेटी खेलेको नि म त। यस्ता
होइन, तपाईँ यत्रो उमेरको हुनुभयो, तैपनि तपाईँ खुरु खुरु दौडिरहनु भएको छ। मेरो यहाँ खुट्टा काम्न लागिसक्यो।
आओ, आफू पनि पल्टने, म पनि पल्टने। यति नाथे त हामी 19 फाउन्टेनमा चिप्लेटी खेलेर जान्थ्यौँ। अहिले यत्रो बुढो हुँदा त लट्ठी लिएको छुइनँ। रिटायर मान्छे लट्ठी बोक्यो भने त अनि मान्छे हाँसिहाल्छ नि, त्यही भएर नबोकेको।
साँच्चै तपाईँ पनि पल्टने, म पनि पल्टने। तपाईँले यो तकमा चाहिँ कसरी पाउनुभयो?
लाखे कसो अरे फेरि भनौँ त।
यो तकमा चाहिँ कसरी पाउनुभयो?
तकमा है? हौ, दिन बेला कति बज्यो कोनी? हौ, जिन्दगीमा पहिलोचोटि लाइफमा फर्स्ट टाइम फर्स्ट ग्यारेन्टी यसरी मलाई मेरो तकमाको कथा सोधेको फर्स्ट टाइम। एउटा फोटो चाहिँ खिचिहालौँ त। लाखे हाँसौँ न। हे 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 हे। ला, यो फोटो लगेर म मेरो घरको भित्तामा धुएर ठ्याक्कै फ्रेममा राख्छु। ल हेरौँ त, मेरो जिन्दगीमा पहिलोचोटि लाइफ ग्यारेन्टी यसरी चाहिँ मेरो तकमाको कथा सोधेको, साह्रै खुसी लाग्यो, आँगै जिरिङ्गो भयो। अनि लु सुनौ, मैले यो तकमा कसरी पाएको भने 19 फाउन्टेनमा म लक्का जवान थिएँ। भर्ती लाग्नुको लागि भनेर माथि ताप्लेजुङबाट हिँड्दै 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 गएको।
हेत्तेरी, यहाँ सुन्नु न, यो भर्ती लगाएको देखे होइन के, यो तकमा कसरी पाएको त्यो चाहिँ भन्नु न।
लाखे पाएको मात्रै?
हजुर।
ल पाएको मात्रै सुनौ है। ठ्याक्कै 8:30 बजीको बेला बिहानै जम्मैजना भेला गरायो हाम्रो हालदार मेजरले। गोडा फर भन्यो, ठेक्क गरे, माथिबाट आएर भेरी गुड भन्यो, लगाइदिई गयो।
हेत्तेरी, फेरि लाएको मात्र भन्नुभयो, कसरी पाएको त्यो चाहिँ भन्नु न।
अनि लाएको पाएको, अब पाएको चाहिँ सुनौ न त, त्यसो भए पाएको होइन त, कन्फर्म मेत्ते पाएको सुन्ने होइन, लु सुनौ।
हजुर।
अब यो 19 फाउन्टेनको कथा हो। यस्तै खालको ओह्रालो थियो, हेरौँ है। यस्तै खालको ओह्रालोमा उँधोबाट जापानको सेना कुटुङटुङ आयो, माथिबाट गोर्खेको सेना, हामी जम्मा 3 जना जाँदै थियौँ। जाँदै गरेको जाँदै गरेको त गोली सिद्धिएछ। गोली सिद्धिएपछि मैले त्यहाँदेखि आफ्नो लेसको ठेक्कै निकालेर बन्दुकको मुनतिरपट्टिको सानो छाला जोडेर यस्तो पारेर गुलेली मोट्याङ्ग्राले प्ल्याट दिएको, आँखा दुइटै ठेक्कै भुइँमा दुश्मनको सेनाको। ल हेरौँ त्यहाँबाट।
हेत्तेरी, यो त एकदम महाभारतै जस्तो हो नि भयो। यो पछि सुनौला, अहिले चाहिँ जाउँ,
कन्फर्म मेत्ते पछि सुन्ने हो नि होइन?
पछि सुन्ने हो।
लु लु कन्फर्म मेत्ते है त, लु सुनौ है पछि चाहिँ।
ल जाउँ।
रामेले 9 जना, रामेकी बुढीले 10 जना, यति भए त गहुँ काटी सकिहाल्छ नि, मेलै उठ्छ।
बा चिया।
राम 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 राम, गाठे कति तातो चिया ल्याएर गएको कि गिलासमै पकाएर ल्याएको। आमामामामामा,
ए बा गिलासा होइन, आगा चाहिँ पकाएको। अब आगा पकाएको चिया तातो नभए चिसो हुन्छ त। अब नपोलोस् पनि कसरी भन्या? 20 वर्ष अगाडिदेखि यही स्टिलको गिलास देख्छु यो घर। अब नयाँ चिया पिउने कप किनु न बा भन्दा दाँताबाट पसिना आउँछ, अनि तपाईँको हात नपोलेर के मेरो बाको हात पोल्छ त?
पहिले पोलेर औडा भइरहेको बेला दसथरी कुरा नगर है मुसमुन्द्री। अब बाख्रो ल्याउनु भएको छ, त्यही बेचेर किन्नु नि, कप किन्नुपर्छ कि कस्यौडी किन्नुपर्छ?
किन्छु बाख्रो बेचेर कप। यो त मेरो आफ्नै पेवा हो। यो बाख्राले आफूलाई के के गरौँला भन्ने कत्रो सपना ह।
नमस्कार दारीबा।
नमस्कार स्यालबा। अब सबैले हजुरलाई स्यालबा भन्छन्, हुन पनि हजुर काटीकुटी स्यालकै अनुहारको हुनुहुन्छ। हजुरको अनुहार देखेपछि त म त स्यालकै अनुहार पो बिर्सिन्छु त। अनि के हजुर कुखुरा खोज्न आउनु भएको?
तिमी जस्तो हप्ताकाली कहाँ के कुखुरा खोज्न आउनु नि? तिम्रो छोरी निर्बलीलाई लिएर आएको। निर्बली आऊ, डराउनु पर्दैन।
खबरदार, अगाडि बढ्ने होइन त्यहाँ। 6 महिना घर 6 महिना ओढाएर बस्नेलाई भित्र्याउन सकिँदैन।
के रे, के रे भुडुल्की, तेरो माइतमा बस्न आएकी हो मेरो छोरी? हँ, मावलो गएर आएकी मेरो छोरीलाई ओडारमा बसेर आएको पो भन्दो रहेछ।
अब मावला बसेर आएकी हुन् कि अन्त कतै बसेर आएकी हुन्, कसले देखे र?
यसले त अति नै बोली भाइ। हेर, मलाई तेरो घरमा बस्नु छैन, तर होच्याएर चाहिँ नबोल। आजका दिनसम्म इज्जतमा दाग लाग्ने कुनै काम गरेको छैन मैले, बुझिस्?
हो, त्यही भएर त लोग्नेले छोडेर गए नि।
भयो छोड्दे बा छोड्दे। हेर, रक्षणलाई चलाएर मुखभरि छिटा भने यही हो। यहाँ कसै कसैले जीवनको उपलब्धि आफू यत्रो बाख्रो यत्रो किनेका छन्, त्यही भएर छोइसक्नु भएका छैनन्। अब आऊ, कति उभिरह बस आऊ।
भो बस्दिनँ म, माइत छिर्न पाएको छैन, बुहारी रन्किन्छे, कसरी बस्नु म माइत?
रन्किने रन्किँदै गर्छन् नि। मलाई तिम्रो मामाले भनेको मैले यत्रो बाटो ल्याइदिइहालेँ, अब म फेरि त्यहाँ पुऱ्याउन जान चाहिँ सक्दिनँ है। बस्ने भए बस, होइन भने म चाहिँ अब यो बसेँ है।
हाम्री छोरी पनि बस्छे। आऊ बा आऊ, जोसुकै रन्के पनि तिम्रो बात रन्किया छैन नि। बस बा बस।
अनि खै त धुर्मुसे चाहिँ?
खोइ कता मरे डाँका।
होइन कर्सा, के को आवाज हो यो? होइन ए डाका, के गरे तैँले यो?
देख्नु भएन बाटो विस्तार गरे, काजी जस्तो मान्छे भएर बाटो मिचेर घर बनाउने।
होइन, कसले बाटो मिचेर घर बनायो? मन परी कुरा गर्छस्? त्यही माथि अहिले यहाँ के आउँछ र तैँले यो बाटो विस्तार गर्नु पर्यो?
अहिले नआए नि पछि आउँछ नि मोटर। उता सरा धमाधम बाटो विस्तार भइरहेछ अरे, अनि गाउँमा पनि विस्तार नगरेर भयो। त्यही माथि पटक पटक सूचना दिँदा पनि तिमीले वास्ता नगरे देखेपछि घर भत्काउन सुरु गरे आयो।
ए ल अब भत्का त घर, त्यतिकै अर्काको घर भत्काउने नक्सा हेर्नु पर्दैन।
अब त्यो नक्सामा के छ कसो छ मेरो सरकारको विषय भएन क्या काइसा। मलाई त माथिबाट जे आदेश आयो त्यही गर्ने हो। काजीको घर भत्काइदियो भने मैले त भत्काउन सुरु गरेँ।
कसले दियो तँलाई आदेश?
उहाँले।
म यहाँ चौकी नजिक आइपुगिसकेँ के,
यहाँ अलिकति कथा सुनौ न एउटा सानो पाएको मात्रै सुनौ।
आइसकेँ भने म। ल तिमीहरू त्यहाँ बसिराख होइन, म चाहिँ आइपुगिसकेँ। ल
ल सुनौ त, ल ल भन्नुभयो, सुनौ न त त्यसो भए।
ल ल राख ल। हेत्तेरी, तपाईँको कथा पछि सुनौला।
यो
तपाईँले देख्नुभयो नि फोन आएको, त्यहाँ एकदम ठुलो घटना घटेको छ, म त्यहाँ पुग्नु पर्ने भयो के। त्यही भएर तपाईँ चाहिँ अब त्यो माग्ने घर जानुहोस्, म चाहिँ चौकीमा जान्छु। त्यो माग्ने कुनै पनि समयमा त्यसको घर आउन सक्छ, त्यही भएर त्यो आएको थाहा पाउने बित्तिकै मलाई चाहिँ खबर गरिहाल्नुहोस् तपाईँले।
ल ल ल ठ्याक्कै म गएर विचार गर्छु, आउने बित्तिकै छस्स मिस कल हानिहाल्छु है। मिस कल हान्ने बित्तिकै ल किन हाँसेको फेरि?
हेत्तेरी, अब यत्रो ठुलो घटना घटिरहेछ, मिस कल हान्ने हो र भने।
अब कल गऱ्यो भने त कथा भन्नु मन लागिहाल्छ, कथा भन्नुन्जेलमा तिनीहरू भागिहाल्छ, त्योभन्दा मिस कल हान्छु ठ्याक्कै आइहाल्नु है।
ल ल, जुनै कल गरे पनि गर्नुहोस् है, तर गर्न चाहिँ गर्नुहोस् नि तिनीहरू आउने बित्तिकै।
ल आएपछि मिस कल गर्छु, 2 मिनटमा आइहाल्नु, 3 मिनटमा त चिप्ली जान्छ झुसेहरू कि।
ल ल तपाईँ जानुहोस् ल है त।
लु लु आउनु है, लु लु म लागेँ।
ल।
होइन कहाँ चाहिँ गयो धुन्दाकारी भने?
पानी लिएर आइदिए नि।
आम्मामामामा, यत्रो गाग्रीमा खैले
छोरा हुर्केर पनि सुख दिएन भने होइन, त्यही भएर लिएर आने।
केही गर्ला छ, आइज आइज। अब यति ठुलो लाठे भइसकिस्, बा कतातिर छन् यसो खोज्न गए पनि त हुन्छ नि।
बा खोज्नै जानु पर्दैन, बा कहाँ छन् मलाई राम्रोसित थाहा छ नि।
हेलो
हेलो ज्वाइँ साहब, त्यो सालो केटो अझै त्यहाँ आइपुगेन?
लाखे लाखे भेटेला जस्तो छ कि अहिले घोप्टाउँ त? लु
मैले तुरन्त खबर पाएँ ज्वाइँ साहब।
लु लु घोप्टाउँ।
खै यता आइज तर म नापु। आमामामा, म जत्रै हुन लागिसकेछ है।
लाखे हौ नानी, छोरो होइन? लु कन्ना फेरे त एकछिन सानो सल्लाह छ कि होइन, आइहाल्छु। हौ नानी, तिमी झुसेको छोरा होइन?
मेरो बाउ के झुसे, मेरो बाउभन्दा बढ्ता तपाईँ झुसे। हेर नि त्यहाँ झुस उम्रेको सेतो सेतो।
के दिउँ नानीलाई यो होइन। लाखे अस्ति चिलगाडी चढ्दाखेरि 2 मुठी जति चक्लेट निकालेको छु कि चिलगाडीको, खाने नानी चक्लेट?
चक्लेट खान्न, दाँत किराले खान्छ।
हौ यो चक्लेट भनेको चक्लेट खाएपछि त त्यो मजाले दाँत मोल्ने नि, अनि कहाँको किराले खान्छ? नानीलाई माया गरेर सम्झेर पो ल्याइदिएको त हो नानी, लु ल्याउँ त।
खासै खान मन थिएन भनिहाल्नु भयो, खाइहाल्छु नि। के चक्लेट ल्याएको हो, स्वादै छैन,
औ नानी यसमा पो छ कि
अमिलो। तपाईँले के खालको चक्लेट ल्याएको? चिनी कम छ, गुलियै छैन।
गुलियो जति जम्मै कमिलाले खायो कि यो खाऊ त नानी,
यो त झन् खत्तम। खोइ अर्को ल्याउनुहोस्। यो चाहिँ अलि मिठो छ, पछि त तितो हुँदै भयो हातमा। दिनु।
यो ल्याउँ त।
यो अलि मिठै छ।
लु चक्लेट पनि सिद्धियो। हौ यतिको राम्रो ठ्याक्कै जिउ मिलेको नानी त मैले अहिलेसम्म 19 फाउन्टेनदेखि 19 वेन्टिनसम्म देखेको थिइनँ हौ। के राम्रो मिलेको हेर कपाल, आहा हा हा हा, ठ्याक्कै दारी जुङ्गा लगाइदियो भने त ठ्याक्कै बाउ जस्तै पो देख्छ त। बाउ भन्दा ठ्याक्कै याद आयो कि नानी, तिम्रो बुवा घरमा हुनुहुन्छ?
धे त्यति त अब सोध्न नि चक्लेट खुवाउनु पर्थ्यो त, म त्यसै भनिदिइहाल्थेँ नि। बा घरमा आएकै छैनन्।
हाउ घरै आएका छैनन्? त्यसो भए कहाँ छन् त थाहा होला नि बाबुलाई। लु भनौँ त यसो गालामा हात लाएर।
कहाँ छन् भनेदेखि रुखको फेदमा त लुकेकै छैनन्।
ए लाखे लाखे रुखको फेदतिर चाहिँ लुकेको छैनन्? ए हाउ के को रुखको फेदमा चाहिँ लुकेको छैनन् त?
उत्तिसको रुखमुनि त लुकेकै होइनन्।
हा उत्तिसको रुखको फेदमा चाहिँ लुकेको छैनन्। लाखे लाखे कतापट्टिको चाहिँ उत्तिसको रुखमा चाहिँ लुकेको छैनन्? लु यसो विचार गरौँ त गालामा हात लाएर।
तपाईँको पछाडिको रुखमुनितिर त होइन।
उत्तिसको रुख भनेपछि उत्तिसको रुख
हे तेरी बुढा घराना कति दिन भइसक्यो, के को उत्तिसको रुख उत्तिसको रुख?
हाउ वार्ता जान्ने नहुन, पेर पेर एकछिन चुप लाग्छ। उत्तिसको रुख म पत्ता लाउँछु नि यहाँ। उत्तिसको रुख अरे लाखे, यो त होइन चिलाउनेको रुख। लाखे यो के को रुख हो?
हे तेरी भनेपछि पत्याउनु नि, के छामिरा भने।
लाखे लाखे यो पनि चिलाउनेकै रुख रहेछ। एकछिन चाहिँ यो बन्द गरौँ न हो भन्छु त। लाखे यहाँ पो रहेछ त उत्तिसको रुख। लो अब भेट्यो ठ्याक्कै फेदमा। यी हाउ यो झुसे यहाँ लुकेर बसेको छ। अब भने झुसे तेरो त नि म यस्तो मजाले झुसे।
मैले अघि नै भने होइन उत्तिसको फेदा बा छैनन् भनेर, यहाँ त म पो छु त।
अर्का घर जबरजस्ती भत्काउन लाउने यो त सरासर जङ्गली प्रवृत्ति भयो। मलाई क्षतिपूर्ति चाहियो यहाँ।
के को क्षतिपूर्ति? 33 सालको नापी अनुसार बाटो छोडेर घर बनाउनु भए भए मुआब्जा पाउनुहुन्थ्यो। बाटो मिचेर घर बनाएको देखेकाले तपाईँले मुआब्जा पाउनुहुन्न भन्ने हामीलाई लागिरह्यो।
हुँदैन काजी, तिम्रो त घर मात्र जाने भएछ, मेरो त उता गोठै गइसक्यो। गाउँको विकासका लागि के के न लछारपाटो लाउँछौँ भनेर तातिएका छन्। हामी दुईजनाले समर्थन गर्दैनौँ न। जाबो घर खेत हिँडेर के भएर गाउँको विकास हुन्छ भने। बिचराहरूले ठुलो त्याग गरेर शान्ति प्रक्रियामा आएका छन् हेर काजी, यो कुरा हामीले बुझ्नुपर्छ, विरोध गर्नु हुँदैन।
सही हो, बल्ल भने उहाँको घैँटामा घाम लागेछ। फर्स्ट टाइम उहाँले साह्रै चित्तबुझ्दो कुरा गर्नुभयो।
शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्छ भनेर चित्तबुझ्दो कुरा गरे हो मैले। शान्ति प्रक्रिया टुङ्गोमा मात्र पुगोस् न, कसरी छिर्के लाउनु पर्छ त हामीलाई पनि थाहा छ नि।
बल्छी, बल्छी, बल्छीजी, होइन तपाईँ मसँग किन सनक्कै सन्किरहनु भएको भन्नु त? होइन किन नबोल्नु भएको तपाईँ मसँग?
तपाईँ नबोल्नुहोस् मसँग। त्यत्रो गीत रेकर्ड गर्ने भनेर काठमाडौँ लगिदिएँ, भाइको कोठामा राखिदिएँ। म स्टुडियो सङ्गीतकार सबै बुक भएपछि नाते स्वास्नीलाई पहल लायो भनेर सब काम छोडेर आउने।
अनफर्चुनेटली मेरो बाध्यता थियो बल्छीजी, बाध्यता थियो। हेर्नुहोस्, 4वटा 9 बस पन्चे बाजासहित जन्ती लिएर गएर झै झै बाजा बजाएर बिहे गरेकी त्यस्तै राम्री स्वास्नी बाई चान्स सुकेकी थिए भने के हुन्छ भन्नु त? त्यही पिरले दौडेर अप्सराका लागि घर आएँ म। गीत रेकर्ड नगरी आएको थिएँ भनेर मसँग यस्तो सन्किने मान्छे नि, कुकुरलाई गाली गरेर यसरी मलाई गाली गर्ने त्यसले मलाई रातभरि सुत्न सकेको छुइनँ मान्छे। म त यो स्वास्नीकै खिचिने कुन बेला झुन्डेरै मर्छु होला हौ।
तपाईँको बेहोरा हेर्दा त झुन्डेरै मर्ने खाले।
ओहो खड्काजी, साँच्ची कहाँ खड्काजी? तपाईँ त गायक सम्राट खड्काजी पो त होइन? अनि तपाईँले त अर्को हप्ता मेरो गीत रेडियोमा आउँछ भनेर भन्नुहुन्थ्यो। रेडियोमा गीत आउनुभन्दा पहिले तपाईँ यहाँ आइपुग्नुभयो होइन? के चला हो यो? अच्छा, होइन किन नबोल्नु भएको?
तपाईँ को हो र तपाईँसँग बोल्नलाई? तपाईँ मेरो बाउ हो।
अच्छा, होइन बल्छी दुर्वे, खड्काजी किन रिसाएको हो? अप्सरा भाउजूसित ठाकठुक परेको छ कि क्या हो बुढाको? हेर्नुहोस् खड्काजी, म त तपाईँको गीत सुनेर मुड फ्रेस पारौँ भनेर आएको। एकचोटि त्यो गाई चटारिन्छ भन्ने गीत सुनाउनु त।
दुनियाँलाई गीत सुनाएर मुड फ्रेस गराउने ठेक्का ल्याएको छ र मैले? जतिखेर पायो त्यतिखेर गीत सुनाउने मान्छे हो म, मेरो इज्जत छैन।
ल, अनि किन सन्कियो आज यी खड्काजी? के भयो यो मान्छेलाई आज?
खै के भयो, अब यिनको बारेमा मलाई नसोध्नु अब।
गाई खटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, गाई खटारिन्छ तरुनी देख्दा मन बटारिन्छ।
ए पात्या बुढो, तिम्रा घरमा दिदीबहिनी छैनन्?
हे नभर त गाह्रो भन्यो नानु, गाउँमा नयाँ फुल देख्यो, यसो टिप्ने इच्छा भयो क्या नानु मलाई। आमामामामामामा, अनि के साह्रो सडक्कै सन्केर हिँड्नु पर्यो गाँठे, एकैछिन पर्खाउन त।
ए मसँग किन चेपर घस्यो, मेरो मुटुको धड्कन हो भनेर भनेको त यस्तो बाहिर बाहिर केटीसँग सल्किएको पो रहेछ।
अप्सरा, तिम्रो यति राम्रो मुखले के पाप कुरो गरेको नानु?
के कुरा गरे त? अब देखाउँछु तिमीलाई, घरमा मात्रै आउन।
आमामामामामामा, म त यो श्वास निकै खिचखिचले कुन बेला ढुन्डेरै मर्छु होला हौ गाँठे।
कहाँ कुदे कहाँ कुदे? अब त्यो तक्मै बुढो र हिमाल असै फर्किहाले, अब हामी पनि फर्के भइहाल्थ्यौँ नि। अब मजाले जाने घरमै गएर बस्ने।
जान्छौ घरमा, म च्याप्प समातेर सधैँको लागि जेल हालिदिन्छ अनि थाहा हुन्छ।
हाल्दैन हाल्दैन, तँलाई थाहै छैन जस्तो। अहिले यो पुरानो मुद्दा यति फिर्ता लिने भन्ने नयाँ के आएको छ नि, हाम्रो मुद्दा नि फिर्ता भइसक्यो होला कि?
हुन्छ मुद्दा फिर्ता।
नाकै तलतिर सर्ने गरी नलो पार्ने।
तिमी हामी यस्तो चान्चुने मान्छेको मुद्दा फिर्ता हुन्छ? मुद्दा फिर्ता त ठुला बडाको मात्रै हुन्छ।
ए ठुला बडाको पो हो?
होइन, यो बान्द्रे फेरि कहाँ हुन्थ्यो, बेला बेला हरा हराइ गर्छ।
ल यो त यहाँ पो रहेछ त।
कहाँ कहाँ खोजिसक्यो।
के गर्न आया?
एकदम भोक लाग्यो क्या भिनाजु, यसो भात खाने मेलो गर्न आँटेको।
कसको सल हो नि?
खै यहीँ थियो।
भात खाने मेलो गर्नलाई पकाएर खुवाउने मान्छे हुनु पऱ्यो नि, को छ?
म छु नि हजुर, म बनाएर खुवाइहाल्छु नि।
खानाको व्यवस्था हुन्छ है?
84 व्यञ्जन बन्छ नि यहाँ त। घरमा आएको पाहुना त देउता समान हुन्छ नि हजुर।
राम्रै ठाँ ल्याएछ यसले।
बस्नु न, आउनुहोस् न, यता बस्नु न।
ए तपाईँहरू आइपुग्नु भएको छ त। ल खाना नखाइजान लाग्नु है क्या हो? खाना त खाएर जाउँ न। ल जाउँ जाउँ, ल हिँड्नुहोस् ल।
ए खाना खाने कुरो भइरह हो।
ए ल जाउँ त ल। के टल्ल परेर हेर्दै आउने? ल छिटो गएर खानासाना बसाल्न। आउनुहोस्, बस्नुहोस् यता,
ए
बस्नुहोस्
अनुहार पनि घिउ जस्तै पर्यो, घिउ मान्छे नै हुनुहुँदो रहेछ।
बस्नु बस्नु बस्नुहोस्।
हाम्रो चाहिँ फेरि घरमा आएको पाहुनालाई एकदमै सत्कार गर्ने चलन छ। तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म खाना तयार एकदम छिटो गरेर आइहाल्छु ल।
कुखुरो छ भने कुखुरो पनि काट्दा हुन्छ।
कस्तो मजाको घरमा ल्याएँ त मैले, अब एकछिनमा कप्ल्या कप्ल्या खाउला मासु र भात।
कप्ल्याक कप्ल्याक मात्रै भनेर हुन्छ? कुरो यहाँ गडबड जस्तो छ। अघि भर्खर त्यो केटीले केटालाई भर्खर लपरे जस्तो बाई बाई गरिरहेको थिए, अहिले कुरो बुझ्दा एउटै घरको रहेछन्। होइन है दाइ, कुरो के हो?
एकछिनै म बुझिहाल्छु। के हो, म धेरै ह्यान्डसम भएर हो क्या? त्यो केटीले त मलाई हेरेको हेरै गर्छ त।
Jay Nepal sir. Hello sir, हामीले तिनीहरूलाई टाकटुक पारेर यहाँ घरमा ल्याइसकेका छौँ। अब जति सक्दो छिटो 10-15 मिनटमा यहाँ 3-4 जना पुलिस पठाइदिइहाल्नुहोस्।
पुलिस रहेछ, पुलिस बोलाइसक्यो, यहाँ भाग छिटो। पुलिस पुलिस त्यहाँ भाग। पुलिस ए।
पुलिस भाइ, मलाई आज अप्सराले त घर मात्रै आइज म देखाउँछु भनेर छर्काइ हेर्नु। मलाई आज त्यसले कन्फर्म कुट्छे पुलिस भाइ, कन्फर्म कुट्छे। मेरो सुरक्षाका लागि एउटा सुरक्षा गार्ड पठाइदिनु पर्यो लौ न।
तपाईँ चिन्ता नगर्नुहोस् खड्काजी, यो कुरो थाहा पाएर हाम्रो असै साहबले तपाईँको लागि सुरक्षा गार्ड रेडी गरिदिइसक्नु भएको छ।
आमामामामामामा, कन्फर्म हो?
कन्फर्म हो। ऊ
मुड फ्रेस गराउन मलाई गीत सुनाउनु न खड्काजी भन्दाखेरि चाहिँ दुनियाँलाई गीत सुनाउने ठेक्का ल्याएको छु मैले भनेर सन्केर हिँड्ने, पँधेरामा गएर चाहिँ मेरै छोरीलाई त्यही गीत गाएर जिस्काउने।
आमामामामामामा, होइन के कुरा गर्नुभएको दारीफा त्यस्तो घर त्यस्तो राम्री स्वास्नी हुँदा हुँदै बाहिर बाहिर खेती जिस्काउँदै हिँड्छु होला म। त्यही माथि त यी त मेरो आफ्नै छोरी जस्तो मान्छे, त्यस्तो पाप पनि छिटाउँछु होला, कतैबाट जानु।
भो भो, साँच्चीले नभन्नुहोस् तपाईँ। गाउँमा नयाँ फुल आएछ, यसो टिप्न पाए नि हुन्थ्यो भन्दै जिस्काएको होइन मलाई।
आमामामामामा, होइन के कुरा गरेकी छोरी तिमीले यस्तो यो पाप र धर्मको कुरा पनि ख्याल गरेर बा, नचाहिने कुरा नगर। मैले तिमीलाई कतिखेर त्यसो भने भनेछ?
चुप लाग्नुहोस् तपाईँ, सबै कुरो थाहा पाइसकेँ मैले, अब तपाईँलाई कारवाही हुन्छ।
म कन्फर्म जिस्काउँदिनँ पुलिस भाइ, मलाई कारवाही नगर्नु।
छोरी, घरको काम बितिसक्यो होला, घर जानु पर्दैन?
जति बिते पनि काम गर्ने मान्छे आइरहेछन् घर, आफूलाई त ढुक्क छ। अब पिर चिन्ता भने यो एउटा बाख्राको हो, ऊ हेर त आमै घाँस हालिदिएको छु मजाले खाइरहेछ। ए साँच्ची त कोही कोहीलाई पँधेरा खड्काजीले साइड मारे रे भन्ने सुनिन्छ, लोग्ने नभए थाहा पाएर हो कि क्या हो?
के भनिस् रे मुसुमुन्द्री? जे पाए त्यही भन्दाखेरि त त्यो मुख नि कानसम्म पुर्याइदिनु पर्ला नि।
होइन, किन रिसाउनु पर्यो हाँ? राम्रै मान्छेले साइड मार्या रहेछ त। अप्सराको सौता बन्न त सुहाइहाल्छ नि।
मलाई भन्दा नि यहाँलाई नै सुहाउँछ नि, इच्छा भए बन्न गए भइगयो नि।
खबरदार, तमी अला कच्चा भिनाजु त्यहाँबाट अगाडि बढ्ने होइन।
घरमा म यति राम्री स्वास्नी हुँदा हुँदै तिमी बाहिर बाहिर आँखा लाउँदै हिँड्ने होइन? ममा के थिएन? कलकलाउँदो जवानी थिएन कि? यति राम्रो रूप र पैसा थिएन कि? के भएर बाहिर आँखा लायो?
हेर अप्सरा, तिमीमा त सब चिज छ, हेर तिमी त सर्व गुण सम्पन्न श्रीमती हो, बुझ्यौ? मेरो यहाँ बसेकी छौ तिमी, यहाँ मेरो मुटु हौ, मेरो धड्कन हौ, मेरो प्राण हौ अप्सरा। तिमी मलाई घरमा आउन देऊ बाबा।
अह, अब त मै यो घरभित्र छिर्न दिने होइन भिनाजु, जहाँ जाने हो जाऊ।
ओ खड्काजी, कता हिँडे? होइन किन रोको?
काजी साहब, मलाई ल मिले नराम्रोसँग फसायो काजी साहब। बिहे गर्नलाई केटी हेर्नु पर्यो भनेको, खेती किन हेर्नु पर्यो, फोटो नै हेरे हुँदैन भनेर फोटो देखायो। फोटोमा त कसम होला यस्तो राम्री त मैले जिन्दगी खेती नै देखेको थिइनँ। हेर्नुहोस्, ठोक्दिउँ ठोक्दिउँ भनेर चारवटा त नाइटमा पन्चे बाजासहित जन्ती लिएर गएको। हेर्नुहोस्, खेतीको खरा पुग्यो, खेती निकाल्दैनन्, आफूलाई कतिखेर खेती हेरौँ जस्तो भएको छ। हेर्नुहोस् काजी साहब, बल्ल बल्ल खेती निकाले। खेती देख्ने बित्तिकै बेहोसै भइहाल्यो म त। एक घन्टा पछि मात्रै होस आएको, त्यही पनि अब आइहाल्यो भनेर झैँ झैँ बाजा बजाएर सिउँदोमा सिन्दुर हालेर बिहे गरेर लिएर आएको। आज सुदूरपश्चिमको भाइसँग मिलेर मलाई त्यो अप्सराले घरबाट निकाल्ने काजी साहब। म अब कुन ठाउँ त्यसलाई छोड्छु काजी साहब, छोड्छु।
हँ खड्काजी, कहाँ छोड्ने कुरा गरे? बिहे गरेर ल्याएकी स्वास्नीलाई पनि छोड्छन्?
तपाईँ जे भन्नुहोस्, म त्यसलाई छोड्छु भनेपछि छोड्छु छोड्छु छोड्छु।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।